नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र रहेका पोखरी तलाउहरूलाई संरक्षण गर्दै आइरहेको छ। काठमाडौँको केन्द्रबिन्दुमा रहेको रानी पोखरीको पुनर्निर्माण भएसँगै काठमाडौँका अधिकांश पोखरीहरूको पुनर्निर्माणका लागि महानगरपालिकालाई महानगरवासीहरूले आग्रह पनि गरिरहनु भएको छ। यी पोखरीहरूको संरक्षणले हाम्रा केही ऐतिहासिक र केही धार्मिक महत्त्वसँग पनि जोडिएर काम गर्न सक्छन्। त्यसकारण काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित कमल पोखरीको संरक्षण गर्दै त्यसलाई अत्याधुनिक पोखरी, आम बालबालिका, ज्येष्ठ नागरिकहरूको लागि खेल्ने स्थान, बस्ने स्थानका रूपमा पनि विकसित गर्ने योजना अनुरूप अगाडि बढाइरहेको छ। काठमाडौँ महानगरपालिकाले कमल पोखरी कसरी निर्माण गर्दैछ त, यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
पोखरीमा पानी भरी छ। पोखरीको एक छेउमा कमल फुलेको छ। केही बालबालिका पोखरीमा पौडी खेलिरहेका छन्। निर्माणाधीन पोखरीको डिलमा युवा युवती उसै टहलिरहेका छन्। त्यही पोखरीको डिलमा शीतल छहारीमा केही मानिस बसिरहेका छन्। व्यस्त सहरको मध्य भागमा देखिने यो दृश्य साँच्चै नै मनमोहक छ र यी सबै दृश्य पुनर्निर्माणको क्रममा रहेको कमल पोखरी र पोखरी परिसरका हुन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित कमल पोखरी हाल पुनर्निर्माणको अवस्थामा छ। निर्माणको अवस्था र प्रगति बुझ्न केही दिनअघि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य कमल पोखरीको स्थलगत निरीक्षणमा जानुभयो। प्रमुख शाक्यका साथमा महानगरको सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेत, वडा नम्बर 1 का अध्यक्ष भरतलाल श्रेष्ठ, महानगरका अधिकारीहरूसहित जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। पोखरी निरीक्षण गर्नुहुँदै प्रमुख शाक्यले केही अनावश्यक विवाद झिकेर पोखरी पुनर्निर्माणमा ढिलाइ भएको भए पनि अब भने कामले गति लिएको बताउनुभयो। प्रमुख शाक्यका अनुसार अभियन्ताहरूले पोखरी पुनर्निर्माणका सम्बन्धमा योजना नबुझेर नै विवाद जनाए पनि अहिले भने सहयोग गरिरहेका छन्। त्यस्तै कोभिड-19 संक्रमणका कारण सृजित प्रतिकूल परिस्थितिले समेत पोखरी निर्माणमा बाधा पुगे पनि अब भने योजना अनुसार नै पोखरी पुनर्निर्माण हुने उहाँले बताउनुभयो।
त्यसो विवादको रूपमा हामी धेरै अल्मलिनु पर्ने स्थिति छैन। केही नबुझेर उहाँले केही जिज्ञासा राखेका थिए, त्यो जिज्ञासालाई हामीले निमित्यान पारिसक्यौँ। उहाँले स्पष्ट गरिसकेपछि अहिले विरोध छैन, सबैको सहकार्य छ, सबैको सहयोग छ। अझ उहाँहरूले नै अब छिटोभन्दा छिटो बन्नु पर्यो भनेर हामीलाई घचेर्दै रहेछ। हिजो नबुझेर विरोध गरेको थियो, अब बुझिसकेपछि उहाँहरूले छिटो बन्नु पर्यो, हामी के सहयोग गरौँ भनेर उहाँहरू आफै आइरहेको हुनाले यो काम चाहिँ नि हामी छिटो सघाउने स्थितिमा गइरहेका छौँ। तर अलिकति हिजो कोरोनाको कारणले ठेकदारले काम गर्न सकेन भनेर भन्नुभयो। अलिकति ठेकदारले राम्रोसित काम गर्यो भने हुन त एक वर्ष अगाडि नै यो उद्घाटन भइसक्नु पर्ने हो, तैपनि अलिकति ढिलो हुनुभयो। र अहिले के के काम बाँकी छन्, जस्तै ठेकदारले अलिक काम नगरिदिएकोले मात्र हो, हामीले दिनुपर्ने ड्रइङ डिजाइन सहित भइसक्यो।
पोखरी निर्माणका सम्बन्धमा थप प्रश्न पार्नुहुँदै प्रमुख शाक्यले महानगरले कमल पोखरीलाई महानगर क्षेत्रका अन्य पोखरीभन्दा उत्कृष्ट बनाउन खोजेको र हरियाली तथा खुल्ला क्षेत्र कायम गर्दै यसलाई आकर्षक पर्यटकीय स्थलका रूपमा विकास गर्ने लक्ष्य लिएको बताउनुभयो।
र अहिले त्यहाँ बेलुकातिर तपाईँ हेर्न आउनुभयो भने यहाँ हजारौँ व्यक्तिहरू आइरहेका हुन्छ।
यहाँ स्थानीय मात्र होइन, जसरी बसन्तपुरमा तपाईँ जानुभयो भने त्यहाँ स्थानीय व्यक्ति कमै मात्र भेट्छ, 1% पनि भेटाउनु। देशभरि विभिन्न ठाउँबाट आएका बेलुकातिर एकछिन आनन्द लिने हिसाबले खुल्ला ठाउँमा साथीभाइ भेट्ने ठाउँको रूपमा जमघट गर्ने ठाउँमा तपाईँले बसन्तपुर देखिराख्नु भएको छ। भोलिका दिनमा बसन्तपुर जानेहरू पनि त्योभन्दा पनि रमणीय ठाउँ छ है, यहाँ हरियाली पनि छ, पानी पनि छ भनेर त्यहाँ जाने व्यक्तिहरू पनि यहाँ आउने किसिमको र साथीभाइ भेटघाट, पारिवारिक भेटघाट गर्ने ठाउँको रूपमा हामीले विकास गर्न चाहन्छौँ र यसलाई सम्पदालाई संरक्षण गर्दै र केही केही चाहिँ नयाँ पूर्वाधार पनि थपेर आकर्षक रूपमा हामी पुनर्निर्माण गर्दै एउटा पर्यटकीय स्थलको रूपमा हामी विकास गर्न चाहन्छौँ। त्यही अनुसार हामीले योजना अगाडि बढिरहेका छौँ।
काठमाडौँ महानगरपालिकाको आर्थिक लगानीमा करिब 6,36,59,604 रुपैयाँ लागतमा पोखरी पुनर्निर्माण भइरहेको छ। एक वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2076 असारमा पोखरी पुनर्निर्माणका लागि शिलान्यास गरिएको थियो। पोखरी निरीक्षणकै क्रममा महानगरपालिकाको सहरी योजना आयोगका उपाध्यक्ष बस्नेतले वास्तुशास्त्रलाई आधार मान्दै परम्परागत नेवारी शैली पछ्याएर पोखरी पुनर्निर्माण भइरहेको बताउनुभयो। पानी सहितको पोखरीलाई बाधा नपुर्याई पोखरी परिसरमा भने नयाँ संरचना थपिने उहाँको भनाइ थियो।
अब यो प्रोजेक्टको ब्याकग्राउन्ड यसो हेर्दाखेरि चाहिँ हामीले यसको कन्सेप्ट चाहिँ केबाट लिएका छौँ भने हाम्रो परम्परागत जुन नेवारी शैली छ त्यो शैलीलाई नै हामीले पछ्याएका छौँ र यसमा त पहिला कुनै संरचनाहरू थिएन, त्यो संरचनाहरू लाई केही संरचनाहरूको निर्माण गरेका छौँ, तर पोखरीलाई चाहिँ डिस्टर्ब नगरिकन, एकदमै कमभन्दा कम डिस्टर्ब गरिकन केही संरचनाहरू यहाँ निर्माण गरिएको छ। ती संरचनाहरू चाहिँ नेपाली चाहिँ नेवारी चाहिँ एउटा वास्तुकलाबाट प्रेरित भएर गरिएको छ र यसले यो होल प्रोजेक्टको यो डिजाइन चाहिँ वास्तुको डिजाइन अनुसार जहाँ चारवटा दिशा र यो मध्य यो पूर्वको चाहिँ मध्य दिशामा रहेका चारवटा दिशामा चाहिँ चारवटा मण्डपहरू र एउटा चाहिँ यो बिचको दिशामा एउटा अलिकति ठुलो मण्डप र यो मण्डपमा यहाँ केही अलिकति ग्यादरिङहरू पनि गर्न सकियो, सानो सानो केही चाहिँ म्युजिकहरू चाहिँ को म्युजिकल इन्स्ट्रुमेन्टहरू परम्परागत बाजाहरू बजाउन सकियोस् भनेर यो ठाउँ राखिएको छ भने
कमल पोखरीलाई दुई चरणमा पुनर्निर्माण गरिँदैछ। पहिलो चरणमा मण्डप तथा प्रवेशद्वार सहितका नयाँ संरचना बन्नेछन् भने दोस्रो चरणमा पोखरीको दक्षिणी र पश्चिमी भागमा उद्यान बन्नेछ। हाल पोखरी पुनर्निर्माणको पहिलो चरणको 80% काम सम्पन्न भइसकेको छ। पोखरी पुनर्निर्माणका सम्बन्धमा तयार पारिएको डिजाइन अनुसार नै पोखरी सबै वर्ग र सबै उमेर समूह लक्षित गरी निर्माण भइरहेको सहरी योजना आयोगका उपाध्यक्ष बस्नेत बताउनुहुन्छ।
पहिलो चरण भनेको हाम्रो अहिले यहाँहरूले जुन देखिरहनु भएको छ यो पहिलो चरणको करिब करिब समाप्तिको अवस्था हो। यसमा अब अरू धेरै संरचनाहरू केही पनि आउँदैनन् र दोस्रो चरण भनेको हाम्रो यो दक्षिणी भाग, दक्षिणी चाहिँ भाग देखिरहनु भएको छ र त्यस्तै गरिकन आएर केही भाग चाहिँ पश्चिमको चाहिँ पार्टमा पनि केही भागहरू बाँकी छन्। यी दुईटै कुरालाई लिएर चाहिँ हामीले दोस्रो चरणको निर्माण गर्छौँ र दोस्रो चरणमा प्योरली पार्क मात्रै हुन्छ, अरू केही गार्डन मात्रै हुन्छ, अरू चाहिँ यसमा केही संरचनाहरू राखिने छैनन्।
आयोगका उपाध्यक्ष बस्नेतका अनुसार पोखरी प्रवेशद्वार नेपाली मौलिक शैलीको हुनेछ। त्यस्तै पर्याप्त खुल्ला स्थान रहने गरी उद्यान निर्माण गरिनेछ। साथै दोस्रो चरणमा सार्वजनिक शौचालयको पनि स्तर उन्नति गरिनेछ।
पूर्वतर्फको जुन द्वार देख्नु भएको छ त्यो द्वार चाहिँ अब नेपाली शैलीको बनाइने छ, त्यो द्वारलाई भत्काइने छैन, तर त्यसमा थप केही चाहिँ यसका छानाहरू राखेर यो तिनवटा तपाईँको पश्चिम उत्तर कुना र पश्चिम दक्षिण कुना र यो पूर्वी कुना, यसमा चाहिँ नेपाली शैलीको द्वारहरू रहनेछन् भने त्यस्तै गरिकन यो पश्चिमीको जुन चाहिँ अहिले पहिला भत्काइएको भवन थियो त्यो भवनको सँगै रहेको स्थानहरूमा पनि चाहिँ एउटा के अरे गार्डनिङको कामहरू बाँकी छ र यो जुन सार्वजनिक शौचालय देखिरहनु भएको छ त्यसलाई पनि फेन्सिङ गर्ने काम चाहिँ बाँकी नै छ। अहिले केही काम सुरु भएको पनि हुनुपर्छ।
पोखरी पुनर्निर्माणका क्रममा यसको बाहिरी संरचनासँगै आन्तरिक एवं वस्तुगत निर्माणमा पनि ध्यान दिइएको छ। कुनै पनि पोखरीको मुख्य विशेषता पानी भएकाले यहाँ पनि पानीको उपलब्धता र गुणस्तरमा सुधार गरिएको छ। पुनर्निर्माण अघि सडकको पानी समेत समावेश हुने पोखरीमा आकाशको पानी मात्र अडियोस् भनेर व्यवस्था मिलाइएको छ।
त्यस्तै हिउँद याममा पानी घटेमा बाहिरको पानी ल्याएर समेत पोखरी भरिने उपाध्यक्ष बस्नेतको भनाइ छ।
र यो सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पानीको चाहिँ पर्याप्तता, पानीको गुणस्तर चाहिँ कसरी बरकरार राख्न सकिन्छ भन्ने कुरालाई पनि हामीले त्यतिकै ध्यानमा दिएका छौँ। र यहाँ सबभन्दा अर्को समस्या भनेको बाहिरबाट आकाशबाट परेको पानी जुन यहाँ सडकबाट यहाँ नै निकास दिइएको अवस्था थियो र त्यसलाई डाइभर्ट गरेर ढलमा नै लिएर जाने र यहाँबाट आकाशको पानी मात्रै आउने र ग्राउन्ड वाटर पर्कोलेसन, आकाशको पानी यहाँ चाहिँ जुन पर्कोलेसनहरू हुन्छ ग्राउन्डमा, त्यो ग्राउन्डबाटको पानी चाहिँ छानिएर मात्रै जाओस्, बाह्य पानीहरू नआओस् भनेर पनि हामीले विचार गरेका छौँ।
विक्रम सम्वत 2033 सालमा प्राप्त अभिलेख अनुसार कमल पोखरीको क्षेत्रफल 30 रोपनी 5 आना 3 पैसा 1 दाम थियो, तर पोखरी हाल 23 रोपनी 14 आनामा खुम्चिएको छ। जानकारहरूका अनुसार तान्त्रिक विधिले निर्माण गरिएको यो पोखरीको चारैतिर चारवटा र बीचमा एउटा गरी पाँचवटा इनार रहेको थियो। पोखरीमा कमल फूल फुल्नाले यसको नामाकरण कमल पोखरी रहेको हो। ऐतिहासिक तथा धार्मिक महत्त्वको यो पोखरीले केही समय यता भने सांस्कृतिक पहिचान समेत पाउन थालेको थियो। विगत केही वर्षदेखि कमल पोखरीमा छठ पर्व मनाउन थालिएको थियो। विविध पहिचान बोकेको यो पोखरी हाल निर्माणाधीन अवस्थामा नै घुमफिरका लागि रोजाइमा पर्न थालेको छ। निर्माण सम्पन्न पश्चात यसको पहिचान कायमै रहने गरी पोखरीलाई बहुउपयोगी बनाइने प्रमुख शाक्य बताउनुहुन्छ। पूर्ण रूपमा पोखरीको पुनर्निर्माण गरी यसलाई छठ मात्र होइन अन्य पर्व समेत मनाउने गरी विकास गरिएको उहाँको भनाइ छ।
भनेर यहाँ परम्परादेखि चलेको होइन, तर कसैले पनि मनाउन आउँछ भने हामी एक दिनको लागि त्यो दिन दिइरहेका पनि छौँ। तर अहिले त छठ मात्र होइन, जस्तै यो कम्प्लिट नभन्दाखेरि फेरि खस्ने या कोही डुब्ने त्यस्तो दुर्घटना भयो भने त्यो समस्या आउन सक्छ। पहिलो चरणमा चाहिँ नि हाम्रो योजना अनुसार जुन ड्रइङ डिजाइन गरेका छौँ त्यो अनुसार हामी काम गराउन सक्छौँ। अब मनाउने हो भने त अहिले पनि समस्या छैन, तैपनि सबै काम कम्प्लिट भइसकेपछि सबैले हेर्न पायो भने औपचारिक उद्घाटनपछि गर्न पायो भने त्यो राम्रो हुन्छ। अब त्यो चाडपर्व भनेको हरेक वर्षमा आइरहेको हुन्छ, दसैँ आउँछ, तिहार आउँछ, छठ आउँछ, नयाँ वर्ष आउँछ। फेरि नयाँ वर्ष हामी तिन तिन दिन मनाउँछौँ, नेपाल सम्बत मनाउँछौँ, विक्रम सम्वत मनाउँछौँ, इस्वी सम्वत मनाउँछौँ। भोलिका सबै कार्यक्रम यहाँ गर्न मिल्ने गरिकन यो ठाउँ डेभलप गर्छौँ।
कमल पोखरी जति मेहनतका साथ बनाइँदैछ यसको आकर्षण टिकाइराख्नका लागि त्योभन्दा बढी मेहनत व्यवस्थापनका पक्षमा गर्नुपर्ने हुन्छ। ओडावासीको चाहना अनुसार नै पोखरी निर्माण भएको भन्दै निरीक्षणका क्रममा ओडा अध्यक्ष श्रेष्ठले पोखरी संरक्षण र सञ्चालनका पक्षमा विशेष तयारी गर्नुपर्ने बताउनुभयो। स्थानीय सबैको समेत अपनत्व रहने गरी यसको सञ्चालनका लागि निर्णय नै गरेर अघि बढ्नुपर्ने उहाँको भनाइ थियो।
महानगरपालिकाले गरिदिने हो कि बा के गर्ने हो भन्ने कुरो अब यो कुरा चाहिँ अब मेयर साहबसँग बसेर यो विषय हामी छलफल गर्ने नै छौँ। तर यो पनि बनेपछि जहाँसम्म लाग्छ एक त यो चाहिँ नि वडावासीहरूकै, यहाँको स्थानीयवासीहरूकै चाहना अनुसार यो काम भएको छ। तपाईँहरूले देखिहाल्नुभयो, राम्रो अब अति सुन्दर हुनसक्छ। सायद यसो हेर्ने हो भने एसियाकै सरह पुग्ने पोखरी हो कि भन्ने मलाई लाग्छ।
महानगरपालिकाले कमल पोखरी विस्तारको योजना अनुरूप महानगरीय प्रहरी वृत्त कमल पोखरीको कार्यालय, कमल पोखरी स्पोर्ट्स क्लबको भवन र राधे राधेको सत्सङ्ग रहेको स्थानलाई खुल्ला गरिसकेको छ। कमल पोखरीलाई विस्तार गर्दै यिनै खुल्ला स्थानमा उद्यान निर्माण गरी बीचमा कमलको फूल सहितको सुन्दर कमल पोखरी बनाउने महानगरको योजना अब भने सार्थकता उन्मुख भएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित कमल पोखरी काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गरिरहेको छ। पुनर्निर्माणको करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। कमल पोखरी अत्याधुनिक मात्रै होइन, अत्यन्त आकर्षक समेत बन्दै गएको छ। यही चरणमा पनि धेरैले कमल पोखरीलाई आकर्षक केन्द्रबिन्दुका रूपमा र एउटा महत्त्वपूर्ण गन्तव्य स्थलका रूपमा पनि लिएको देख्न सकिन्छ। महानगरपालिकाले बनाएका र ऐतिहासिक महत्त्व बोकेका केही यस्ता चिजहरू छन् जसको पुनर्निर्माण हुनु आवश्यक छ र हामी आफैले पनि यसलाई संरक्षण गर्नु आवश्यक छ।
महानगरपालिकाले बनाएका यस्ता धरोहरहरूलाई स्थानीयवासीहरूले पनि संरक्षणका लागि पहल गर्नुपर्छ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।